नमस्कार, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, हस्ताक्षर न्युमरोलोजी, मोबाइल न्युमरोलोजी, वास्तु सम्बन्धी जिज्ञासा र हजुर जन्मेको साल, महिना, गते, समय छैन भने पनि सिग्नेचरबाट पनि तपाईहरुको केही भविष्य गर्न सक्नुहुन्छ। त्यसको लागि तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्नुहोला। अब लागौँ 2022 साल आषाढ महिनाको अन्तिम साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता स्वास्थ्यमा सुधार हुनेछ, पारिवारिक सुख शान्ति मिल्नेछ, आर्थिक अवस्था मजबुत हुँदै जाने देखिन्छ, वैदेशिक यात्रा प्राप्त हुनेछ, नयाँ किसिमको व्यापार व्यवसाय कुनै जुनसुकै गर्नको लागि उपयुक्त समय रहेको छ। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता कुनै पनि पेसा व्यवसायमा ध्यान दिनुपर्ने देखिन्छ, बढी ध्यान दिनुपर्ने देखिन्छ। नयाँ किसिमको पेसा व्यवसायमा नोक्सान हुने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवन खटपट आउने छ, आयभन्दा खर्च बढ्ने देखिन्छ। सरकारी क्षेत्रबाट कुनै पनि लाभ हुने छैन भने ढिला सुस्तीको अवस्था हुने देखिन्छ। वृष राशिको व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता त्यति उपयुक्त समय रहेको छैन। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता बोलीमा प्रभावकारी बढ्नेछ, साथीभाइहरूसँग साथ सहयोग मिल्ने देखिन्छ, अध्ययनमा सफलता मिल्नेछ, आयभन्दा खर्च बढ्ने देखिन्छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता कुनै पनि कार्य गर्दाखेरि, निर्णय गर्दाखेरि पारिवारिक साथ सहयोग सल्लाह लिएर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि क्षेत्रमा पेसा व्यवसाय जागिर गर्दै हुनुहुन्छ भने मान सम्मान इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ, मानसिक चिन्ता हट्ने देखिन्छ। कर्कट राशिको व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता अति शुभ समय रहेको छ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता पारिवारिक जनको मान्यजनको आशिक आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यवसायमा लाभ हुनेछ। राजनीतिक कर्मीलाई नेतृत्व क्षमता वृद्धि हुनेछ। आत्मविश्वास बढ्ने देखिन्छ। सिंह राशिको व्यक्तिको लागि आषाढ महिना अति उपयुक्त समय रहेको छ। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता नयाँ किसिमको कार्य सुरुवात गर्नु अति उपयुक्त समय रहेको छ। परोपकारी धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। अध्ययनमा सफलता हुनेछ। साझेदारी पेसा व्यवसाय गर्नेहरूको लागि उपयुक्त समय रहेको छ। कन्या राशिको व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता अति शुभ समय रहेको छ। त्यसै गरी अब लागौँ तुला राशि। तुला राशिका व्यक्तिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता मुद्दा मामिलामा विजय हुनेछ। सरकारी क्षेत्रमा रहने व्यक्तिको लागि लाभ हुनेछ। सामाजिक मान इज्जत प्रतिष्ठा बढ्ने देखिन्छ। यात्रा गर्दाखेरि सावधानी अपनाउनु होला। चोटपटकको सम्भावना रहेको छ। तुला राशिको व्यक्तिको लागि यात्रा गर्दाखेरि सावधानी अपनाउनु होला। अरू जुनसुकै कार्य गर्दाखेरि अति उपयुक्त समय रहेको छ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको लागि 2022 साल आषाढ महिनाको अन्तिम साता रोकिएका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। मित्रजनसँग साथ सहयोग मिल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा सुधार आउनेछ। टाढाको यात्राको अवसर रहेको छ। वृश्चिक राशिको व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता अति शुभ समय रहेको छ। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता मानसिक चिन्ता हट्ने देखिन्छ। नयाँ किसिमको रोजगारीको अवसर प्राप्त होला। विद्यार्थी वर्गको लागि अध्ययनमा सफलता, रोकेका धन सम्पत्तिहरू आउन सकिन्छन् र टाढाको यात्रा प्राप्त हुनेछ। धनु राशिको व्यक्तिको लागि सेयर कारोबार गर्नको लागि अति उपयुक्त समय रहेको छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको अन्तिम साता साझेदारी काम कारोबार गर्दै हुनुहुन्छ भने अति उपयुक्त समय रहेको छ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। पारिवारिक सुख मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। मकर राशिको व्यक्तिको लागि आषाढ महिनाको अन्तिम साता अति शुभ समय रहेको छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2082 साल आषाढ महिनाको अन्तिम साता रोकिएका सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। प्रेम तथा दाम्पत्य जीवन राम्रो हुनेछ। नयाँ किसिमको व्यापार व्यवसाय गर्नु अति उपयुक्त समय हुनेछ। माया मारिएको धन सम्पत्ति आउनेछ। त्यसपछि अध्ययनमा सफलता, सेयर सम्बन्धी काम कारोबार गर्दै हुनुहुन्छ भने अति उपयुक्त समय रहेको छ। अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि 2082 साल आषाढ महिनाको अन्तिम साता बोल्दाखेरि सावधानी अपनाउनुहोला। वाद विवादमा फस्न सकिनेछ। वैदेशिक यात्राको अवसर मिल्नेछ। धार्मिक कार्यमा सरिक हुनुको साथै टाढाको यात्रा गर्नुपर्ने देखिन्छ। घर परिवारमा शुभ राम्रो समाचार सुन्न पाइनेछ। हस्त राशिफलले जे जस्तो भने तापनि हजुरको यस साता शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, घर देखाउनु छ, हस्ताक्षर सम्बन्धी जानकारी लिनु छ, मोबाइल न्युमरोलोजी अङ्कगणित ज्योतिष सम्बन्धी कुनै जानकारी लिनु छ भने तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्न नभुल्नुहोला। हस्त आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।